はい、皆さん、こんばんは。じゃあ今日は第35課ですね。もうみんなの日本語のね、N4、N9 の、4級ですね。4級भन्छ ल, 4 N4लाई 4級भन्छ। Q भनेको लेभल भन्ने हुन्छ। N4 級の、大体もう10レッスンぐらいはね、10वटा लेसन जति हामीले पढिसक्यौँ। 皆さんはどうなってるんでしょうか? कस्तो भइरहेछ अहिलेसम्म? 10 लेसन सकिसकेको छ ल। 10 लेसन भनेको धेरै इम्पोर्टेन्ट कुरा हो। हामी 10 वटा सकाइसकेका छौँ। कि खै 35 लेसनको मिनिङ हेरौँ ल। मिनिङ हामीले अस्ति गरेको अरे छैन है। हाना ओ साकिमास फुल फुल्नु, फुल फुल्नु। हाना ओ हाना गा साकिमास भन्नु पर्ने, हाना ओ साकिमास लेखेर रहेछ। हाना गा साकिमास हुन्छ ल, रङ छ लेखेकै। हाना ओ जनाको ते हाना गा साकिमास। इरोगा खावारिमास, खावारिमास भनेको परिवर्तन हुनु, चेन्ज हुनु। खान्जीबाट हेरौँ। इरोगा खावारिमास रङ परिवर्तन हुनु। कोमारिमास, त्यो खान्जी नै याद गर्नु सजिलो छ। कोमारिमास खान्जी, यो कुचीको खान्जी, मुखको खान्जीमा भित्र रुखको खान्जी आएपछि के हुन्छ? कोमारिमास हुन्छ। कोमारिमास समस्यामा पर्नु, कोमारिमास भनेको ट्रबलमा पर्नु, समस्यामा पर्नु। मारु ओ चुकेमास, ए मारु भनेको के हो? गोलो। मारु ओ चुकेमास भनेको मारु लगाउनु, गोलो लगाउनु। कुरिक्कुसिमास भनेको क्लिक गर्नु, यसरी क्लिक गर्नु, यसरी क्लिक गर्नु। हामीले मोबाइलमा क्लिक गर्छै गर्दैनौँ। कुरिक्कुसिमास, कुरिक्कुसिमास। स्क्यारी थ्री दोइको त कुमारीमास। त न्युर्योकुसिमास भनेको इनपुट गर्नु। हामीले मोबाइलहरूमा कम्प्युटरहरूमा केही कुरा खोज्ने बेलामा इनपुट गर्ने कार्यलाई भनिन्छ न्युर्योकुसिमास। न्युर्योकुसिमास है त इनपुट गर्नु, इन्ट्री गर्नु, केही कुराहरूलाई त्यसलाई हाल्नुलाई चाहिँ न्युर्योकुसिमास भन्छ। तादासी भनेको सही, मिल्दो, सही, राइट, करेक्ट, करेक्ट एन्सर भन्छ, सही उत्तर। हिरोइमास भनेको कुरा टिप्नु, उठाउनु, टिप्नु, झरेको सामान टिप्नु, केही कुरा बाटोमा कसैको झरेको हराएको सामानलाई टिप्नु, उठाउने कार्यलाई भनिन्छ हिरोइमास। फोहोर टिप्नु पनि गोमी हो, हिरोइमास। देनवा ओ खाकारीमास, देनवा ओ खाकारीमास फोन लाग्नु भनिन्छ, फोन लाग्नु, गेट टु फोन कल भने फोन लाग्नु, खाकारीमास भनेको फोन लाग्नु। राक्कु भनेको सहज, इजी खालको, एकदम चिल खालको, इन्जोय खालको, इजी खालको, कम्फर्टेबल खालको, एकदम सहज खालको। तादासी भनेको अघि पनि आएको थियो, तादासी भनेको राइट भइहाल्यो। मेजुरासी भनेको दुर्लभ, अलि अनकमन, के कमन भनेको सामान्य, सामान्य नभएर अलि असामान्य, रेयर खालको मेजुरासी। मुकौ भनेको ऊ त पारिपट्टि यस्तो पनि हुन्छ ल, पारिपट्टि अर्को साइडमा ऊ त्यहाँनिर ऊ त पारी भन्दाखेरि मुकौ भनिन्छ। सीमा भनेको टापु, आइल्यान्ड। मुरा भनेको गाउँ। मिनातो भनेको बन्दरगाह भन्छ नेपालीमा, हार्बर, पोर्ट। कसरी बुझौँ भने पानी जहाजहरूको बस स्टप, बस स्टप भन्न आउनु हुँदैन, पानी जहाज स्टप, पानी जहाज रोक्ने ठाउँ। यो दाजु दाइ हो, दाजु दाइ हो। योभन्दा अलिक केही, योभन्दा अरू अरू नै हेर्दा पनि ठिक होला सायद। अस्मिता सान गाम्बातेको दशाई हो, पर्सि 18 तारिकमा भन्नुभयो है। है गाम्बातेको दशाई हो। मेहनत गरौँ। अहिले मोक टेस्टहरू अझै 18 16, 17, 18 2 दिन बाँकी छ, अझै 2 दिनसम्म नै अझै मोक टेस्ट गर्नुहोस्, गर्नुहोस्, भट्टाभट गर्नुहोस्, धेरै बुझिन्छ। है चुके गाम्बातेको दशाई हो। किन्ज्यो भनेको छिमेक, छिमेक भन्ने मिनिङ हुन्छ, छिमेक, छिमेक। ओकुज्यो भनेको चाहिँ कौसी, छत, रुफटप, कौसी। खाइगाई भनेको विदेश होला, ओभरसिज भन्छ। ओभरसिज भनेको एक हिसाबले गाईकोकु भन्नु र खाइगाई भनेको एउटै मिनिङ हो, विदेश, समुद्र पारी। ओभरसिज भनेको समुद्र पार भन्ने मिनिङ हुन्छ खासमा, जसको मिनिङ विदेश नै हो, गाईकोकु नै भन्न खोजे। यामा नोबोरी भनेको हिमाल चढ्नु कार्य, माउन्टेन क्लाइम्बिङ। रेकिसी भनेको इतिहास, हिस्ट्री, इतिहास। हाइकिङको भनेको हाइकिङ सबै हामी नेपाली बुझिहालिन्छ। किखाई भनेको अवसर, अपर्च्युनिटी, मौका, चान्स, च्यान्सु भन्नु हामीले चान्सलाई ची या च्यान्सु, च्यान्सु भन्नु र किखाई भनेको एउटै मिनिङ है, अवसर। क्यौखा भनेको अनुमति, अनुमति, पर्मिसन।
मारु भनेको गोलो भइहाल्यो, मारु भनेको सर्कल हो क्या, यस्तो यो हो मारु भनेको है। फुरिगाना भनेको हिरागानाको माथि लेखिने शब्दलाई फुरिगाना भन्छ। त्यो खान्जीको माथि प्रोनाउन्सिएसन लेखिदिया हुन्छ नि, खान्जीको माथि लेखिएको हिरागाना शब्दलाई फुरिगाना भनिन्छ है। कोम्बम्बा कोम्बम्बा। सौसा भनेको चेक जाँच, अपरेसन, मतलब गोमेनासाई। सौसा भनेको अपरेसन भनेपछि कार्य भयो, सौसा भनेको कार्य हो, सञ्चालन गर्नु, अपरेसन गर्नु, सञ्चालन गर्नु भनिन्छ, सञ्चालन। सौसा सुरु भनेको सञ्चालन गर्नु। हौ हौ भनेको विधि, विधि, मेथड, तरिका। सेचुबी भनेको सुविधाहरू, सेचुबी भनेको सुविधाहरू, इक्विपमेन्ट सुविधाहरू नभन्दा सेचुबी भनेको सुविधाहरू। रेबा भनेको लेबर, लिभर, त्यो ढोका खोल्ने बेलामा हामी ढोकामा समात्छौँ नि, त्यसलाई लिभर भनिन्छ है। कोमम्बा कोमम्बा। खातेन भनेको पर्दा। हिमो भनेको डोरी, डोरी। कि भनेको के भयो? ए चापिने भयो होला कि। सुइहाङ्की राइस कुकर। फुता भनेको बिर्को। हा भनेको दाँत भइहाल्यो। गोमेको हा भनेको पात हो ल, पात, पात हो है हा भनेको। क्योकु भनेको धुन, अ पिस अफ म्युजिक भनेको धुन भन्ने मिनिङ हुन्छ, धुन। क्योकु भनेको धुन हो है, गीतको कुनै एउटा टुक्काहरू हुन्छ नि, धुनहरू। तानोसिमी भनेको रमाइलो। मोत्तो भनेको अझै, मोर भनिन्छ, अझै धेरै, अझै। हाजिमेनी भनेको सुरुमा, फर्स्ट जस्तो मिनिङ सुरुमा। कोरेदे भनेको यति भयो जस्तो मिनिङ हुन्छ है। ओइल फिनिस now, कोरेदे, कोरेदे वारिमास भन्छ, मैले जहिले अन्तिममा भन्न हुन्छ कि हुँदैन? च्यापिनासान के वा कोरेदे वारिमास भन्छ भन्दैन त, याद गर्नु भएको छ मैले बोलेको? कोरेदे वारिमास भनेको अब यत्तिकैमा सकाउँछु, यो भए सकाउँछु, आज यतिले सकाउँ जस्तो मिनिङ हुन्छ है। हाकोने भनेको ठाउँको नाम हो, कानागावा जिल्लामा भएको एउटा ठाउँको नाम हो। रिसोर्टहरू एकदमै प्रख्यात यो टुरिस्ट एरिया हो है हाकोने भनेको। निक्को भनेको तोचिकी जिल्लामा भएको एकदम ठुलो टुरिस्ट एरिया हो यो पनि। हाकुबा भनेको पनि एउटा नागानो केनमा भएको जिल्लाको नामहरू दिएको छ यहाँ, नागानो केन, तोचिगी केन, कानागावा केन। अफ्रिका भनेको अफ्रिका भइहाल्यो। माङ्गा म्युजियम, म्युजियम भनेको म्युजियम नै भइहाल्यो, नेम अफ म्युजियम एउटा नाम है। मिन्नानो गाक्को भनेको नि एउटा जापानिज ल्याङ्ग्वेज स्कुलको नाम, एउटा काल्पनिक नाम राखेको यो। आइएमसी पासोकोन क्यौसिचु, पासोकोन, पासोकोन लेख्नुपर्ने, क्यौसिचु भनेको क्लास भइहाल्यो, कम्प्युटर स्कुल। हाहानो आजी मम्मीको स्वाद, यो किताबको नाम हो, यो पनि जम्मै मम्मीको स्वाद भन्ने किताबको नाम हो। हारू भनेको के लेखेको थियो? हेयर सैलुन, हारू कुन सेन्समा हेयर सैलुन भयो, यो अहिले मिल्दैन ल यो। सातौँ शिखा के लेखिरह्यो यो? नङ्क यहाँ लेखेको शब्दहरू मिलेको छैन ल यो। सातौँ शिखा भनेको यो कसरी यो डेन्टल क्लिनिक भयो, हुँदैन यो, बिग्रिरहेको छ यो, खान यो मिल्दैन यो। माइनिची कुकिङको यो एउटा नाम हो है, कुकिङ स्कुलको नाम हो। सोरे नारायण त्यसो भयो भने मिल्छ, इन that case भनेको त्यस्तो, त्यस्तो भयो भने, त्यसो भए। याको बासु भनेको नाइट बस। रेउको स्या भनेको ट्राभल एजेन्सी। हिचियो न भनेको आवश्यक, इसेन्सियल, नेसेसरी, आवश्यक पर्ने, आवश्यक, हिचियो। कुवासी भनेको विस्तृत रूपमा, डिटेल रूपमा। स्की जेओ भनेको स्की रिसोर्ट, स्की खेल्ने ठाउँ हो। कुसाचु भनेको पनि ठाउँको नाम हो है यो, गुम्बामा भएको ठाउँको नाम हो, एकदम रिसोर्टै रिसोर्ट भन्ने ठाउँको नाम हो यो। सिगा कौगेन भनेको नि यो ठाउँको नाम हो, यो पनि नागानो प्रिफेक्चरको पार्क रहेछ। कौगेन भनेको निकुञ्ज भन्नुहुन्छ है, सिगा कौगेन भनेको निकुञ्ज, राष्ट्रिय निकुञ्ज। सिउ भनेको रातो, सिमरिक कलर भन्ने मिनिङ हुन्छ। माझीवारी मास भनेको साथ दिनु जस्तो मिनिङ हुन्छ है। माझीवारी मास भनेको किप कम्पनी, साथ दिनु। कोतोवाजा भनाई, खानकेही सम्बन्ध। नाकायोको सुरु भनेको कसैसँग सम्बन्ध राम्रो पार्नु भन्ने हुन्छ, सम्बन्ध राम्रो बनाउनु। ल मिनिङ हेरौँ ल, मिनिङ होइन कि अब ग्रामर फर्ममा जाउँ ल। हामीले 35 लेसनमा के पढ्न लाग्यो? ज्यौ केन के दाई सान्ज्यू गोखा 35 लेसन भन्ने मिनिङ है, दाई सान्ज्यू गोखा। हामीले पढ्न लाग्यो ज्यौ केन, ज्यौ केन केही, केही भनेको फर्म हो है, केही भनेको फर्म भन्ने मिल्छ, ज्यौ केन फर्म। पहिला ज्यौ केन भने के हो बुझ्नु पर्यो। ज्यौकेनको अर्थ बुझौँ। ज्यौकेन भनेको न शर्त भन्ने मिनिङ हुन्छ, शर्त।
एउटा सामान्य ढङ्गबाट बुझौँ। तपाईँहरू जापान जानलाई शर्त छ एउटा, के शर्त छ त? जापानी भाषा N5 अथवा N4, SSW मा जाने हो भने N4 pass हुनैपर्छ। N4 मा JFT अथवा JLPT जुन भए नि हुन्छ, प्लस एउटा स्किल पनि चाहिन्छ। हो, त्यो शर्तलाई भन्छ जेउकेन। यस्तो यसको जस्तै जापान जानको लागि जापानी भाषा पास गर्नुपर्छ, जापानी भाषा पास गर्नुपर्छ भने एउटा शर्त हो कि जेउकेन हो एउटा, यस्तोवाला फर्म हो यो, शर्तवाला फर्म। यस्तो भयो भने यस्तो हुन्छ, यस्तोको लागि यस्तो गर्नुपर्छ, यस्तो भयो भने यस्तो हुन्छ, पानी पर्यो भने बाटो हिलो हुन्छ, यस्तो कुरा, पानी पर्यो भने है त, ठिक छ। जेउकेनको मिनिङ बुझौँ है। र हामीले N5 मा नै पढेको, N5 मा लगभग 25 लेसनमा एउटा मारुमारु तारा फर्म भनेर पढेको थिएँ। तारा, तारा फर्म, तारा भनेको नि जेउकेन नै हो, यो पनि कन्डिसन नै हो, शर्त नै हो। ल मैले फेरि लेखेँ है, 25 लेसनमा तारा फर्म, तारा फर्म, तारा भनेको नै भबलाई ता फर्ममा लिएर रा थप्ने, भबको तारा फर्म भन्छ है मैले, तारा फर्म। अथवा अर्को नि एउटा पढेको थिएँ, भबको रुट भब, रुट, रुट लेखेँ है मैले, रुट, रुट भनेको जिस्यो के हो, जिस्यो के। रुट चाहिँ के हुन्थ्यो त? रुट प्लस तो भन्ने एउटा फर्म नि पढेको थिएँ, ताबेरु तो, इकु तो भनेर। रुट गएको जस्तो गरी यो भने भन्ने हुन्थ्यो, यस्तो यो भने, यस्तो गर्यो भने, यस्तो भयो भने, पानी पर्यो भने, यस्तो भयो भने, यो ताराको मिनिङ चाहिँ यस्तो एमा भन्ने हुन्थ्यो, यस्तो एमा पानी परेमा यस्तो हुन्थ्यो मिनिङ। यिनीहरू पनि अहिले हामी 35 मा पढ्न लागेको जेउकेनसँगै रिलेटेड हो, त्यही नै हो। यो पनि एउटा शर्त हो, यस्तो भयो भने यस्तो हुन्छ, यस्तो भयो भने यस्तो हुन्छ, हो कि होइन त? यस्तै यस्तै सेन्स होला। अहिले हामी पढ्न लागेको जेउकेन पनि यस्तै यस्तै सेन्स छ, थोरै अर्थ एउटै हो, सिर्फ तरिकाहरू कसरी बनाउनु त जेउकेन के। अब हेरौँ, जेउकेन केहरू मास फर्म, यो भबहरूबाट पनि बन्छ, भबबाट पनि बन्छ, इक्योसीबाट पनि बन्छ, ना क्योसी र नाउनबाट पनि बन्छ। त्यो भएर अलिक ध्यान दिएर हेर्नुपर्छ है, अलि लामो लाग्छ है, अलिकति समय लाग्छ ल यो लेसन पढ्नलाई। ए त ल सुरुमा मास फर्महरूलाई हेरौँ ल, ग्रुप 1बाट ग्रुप 3बाट हेरौँ। भबको केस हेरौँ। भब भनेको जापानिजमा दौसी भन्छ। दौसीको केसमा ग्रुप 3बाट हेरौँ, कसरी लैजान्छ त जेउकेन केमा? ग्रुप 3मा, ग्रुप 3मा हुने भने के के हो? किमास, सिमास र नाउन प्लस सिमास, नाउन सिमास भएर आउँछ है त। हुने यो हो। किमासको के हुन्छ? ग्रुप 3मा फर्मुला हुन्न ल, डाइरेक्ट लैजाने ग्रुप 3लाई। किमासको खै के हुन्छ? किमासको कुरेबा, किमासको कुरेबा है। कुरु हामीले है, मैले सिधै जेउकेनमा लगेँ है, जेउकेनमा लगेँ, सिधै जेउकेन फर्ममा, जेउकेन है यहाँनिर तल। किमासको कुरेबा, यो जेउकेन फर्मलाई छ नि, यो बा फर्म भनेर सम्झिने हुन्छ, बा फर्म भनेर सम्झे हुन्छ तपाईँहरूले सम्झिँदाखेरि। यो तारा फर्म भने जस्तै बा फर्म भनेर सम्झे हुन्छ। किमासको कुरेबा, सिमासको सुरेबा। अब मिनिङ के भयो भने किमास भने आउँछु भयो, कुरेबा भयो भने के हुन्छ? आयो भने भन्ने हुन्छ, आयो भने। अब नाउन प्लस सिमास भने नाउन जे आउँछ नाउन प्लस सुरेबा राख्ने हो, यो के गाह्रै छैन। सिमासको सुरेबा, सुरेबा, ठिक छ। किमासको कुरेबा, सिमासको सुरेबा, नाउन जस्तै के कुन सिमास भने के कुन सुरेबा। बिहा गर्यो भने बच्चा जन्मिन्छ जस्तो कुरा होला, ठिक छ। अब इक्जाम्पल गरौँ एक दुईवटा।
इक्जाम्पल भन्दा पहिला तपाईँहरूलाई सबै ग्रुपको बनाउँछु है म। पहिला ग्रुप टूमा हेरौँ ल। अब नम्बर वानमा मास हटाउने, रे बा थप्ने, रे बा थप्ने। जहिले ग्रुप टूको सजिलो हुन्छ है। मास हटाउने, रे बा थप्ने। इक्जाम्पल हेरौँ। ताबे मास दुई चारवटा लेखौँ है, सबै झुक्किने पनि लेखौँ होला। ताबे मास, मी मास र ग्रुप वान होला होला त ओकी मास शब्द एक दुईवटा अरू लेखौँ है। ओकी मास, खारी मास, देखी मास। ल अब फर्मुला जाउँ, अब सजिलै छ। मास हटाउने, रेबा थप्ने, एकदम सजिलो छ। सबै ठाउँमा मास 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 हटाउने हो, रेबा थप्ने। ताबे मास, ताबे मास सबैलाई मिनिङ थाहा छ, खान्छु। ताबे रेबा खायो भने, खायो भने अथवा खाइयो भने ताबे रेबा। मिमासको मी रेबा हेऱ्यो भने। तपाईँले यस्ता बा फर्म र यो तारा फर्म आउने बित्तिकै यो भनेको यसको मिनिङ यो यस्तो भयो भने मतलब शर्त हो यो भनेर सम्झिहाल्नु पऱ्यो कि। कनिचुवा कनिचुवा, म कोम्बामती हो, दाजु दाइ हो। ओकी मास उठ्नुवाला ओकी मास हो है यो। फेरि ओकी रेबा उठ्यो भने, भोलि चाँडै उठ्यो भने यस्तो गर्छु यस्तो कुरा के। आशिता हायाकु ओकी रेबा ए त बेउइने इकिमास अथवा जोगिङ्गो इकिमास, सानपोनी इकिमास जे लेख्नु पाइन्छ। त्यसको नि हेरौँ, खारीमास भनेको सापट लिनु, ग्रुप टू होला यो। री आए पनि ग्रुप टू हो यो। खारीमासको खारी रेबा, खारी रेबा। देखिमासको देखी रेबा, देखी रेबा भनेको सक्यो भने, सकियो भने, के कुरा गर्न सक्यो भने यस्तो मिनिङ हुन्छ। देखिमासको देखी रेबा। बुझिन्छ? ग्रुप टूको बुझिन्छ होला। मास हटाउने, रेबा थप्ने, मास हटाउने, रेबा थप्ने। इक्जाम्पल मैले पछि गराउँछु ल, पहिला सबै ग्रुपको गराउँ। पहिला ग्रुप वान हेरौँ ल। ग्रुप इची मास हटाउने, मासु। अब निहोङ्गोमा लेख्ने हो नि मासु। ल तपाईँ मैले एउटा निहोङ्गोमै लेखेँ ल। मासु हो नुकी मास, नुकी भनेको हटाउनु भन्ने छ, नुकी मास त्यसलाई हटाइन्छ। मासु हो नुकी मास। ई साउन्ड, ई ओतो भन्छ ल साउन्डलाई, ई ओतो ओ, ई साउन्डलाई ई ओतो ओ। ए ओतो नि खाएते, ए ओतो नि खाएते चेन्ज गरेर, मतलब ई साउन्डलाई ए साउन्डमा परिवर्तन गरेर बा ओ बा थप्ने भन्नु खोजेँ। बा ओ थासी मासु थासु भन्छ। बुझ्छ यो लेखेको मैले? कुन चाहिँ मास नुकी मास भने मास हटाउने, ई ओतो ओ ए ओतो नि खाएते। यो इम्पोर्टेन्ट होला, म नेपालीमा लेखिन्छ तपाईँलाई यो आउनु, यो लेख्छु पहिला एकचोटि। ई साउन्डलाई ए साउन्डमा लगेर परिवर्तन गरेर अन्तिममा बा थप्ने। ई ओतो हो, ई ओतो नि भन्ने खासमा ल, ई ओतो भन्दा नि ई हाचुअन, ई साउन्ड, ई प्रोनाउन्सिएसन, ई साउन्डलाई ओतो भन्दा नि हुन्छ तपाईँलाई। मिनिङ के हो भने ई साउन्डलाई ईलाई एमा लगेर, एमा लगी थप्ने बा, बा थप्ने। हेरमा आ इ उ ए ओ त थाहा होला सबैलाई। यो ठाउँमा आउनेहरू, यो ठाउँमा आउनेहरू हाम्रो ग्रुप वान भनेपछि सबै यहाँ आउँछ। यसलाई यहाँ लग्ने भन्ने कुरा यो बुझ्नु पर्यो, यो सेन्स बुझ्नु पर्यो है। ई साउन्डलाई ए साउन्डमा लगेर मास थप्ने।
मास होइन गभर्मेन्ट, बा थप्ने। कसरी बन्छ अब हेरौँ, इक्जाम्पल हेरौँ। इकिमास, हाइरिमास, खाइमास किन्छु, माचिमास पर्खन्छु, पाचिमास उब्बन्छु। फर्मुला युज गरौँ है त।